भरिका सटिक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म सङ्गीता थापा। निजी विद्यालयहरूलाई अनलाइन कक्षाको शुल्क लिन सरकारको अनुमति। मासिक शुल्कको 50% भन्दा बढी शुल्क लिन नमिल्ने संस्थागत विद्यालय अभिभावक संघ नेपालका अध्यक्ष सुभाष भण्डारीको भनाई। नवलपरासीको कावासोतीमा रहेको मध्यबिन्दु जिल्ला अस्पतालले प्रतीक्षालयबाट ओपिडी सेवा दिन थाल्यो। अस्पतालका एक स्वास्थ्य कर्मी र एकजना कार्यालय सहयोगीमा कोरोना संक्रमण देखिएपछि अस्पताल बाहिरको प्रतीक्षालयबाट सेवा दिन सुरु। सरकारले आत्महत्या रोक्नका लागि दुईवटा अस्पतालमा आत्महत्या रोकथाम हेल्पलाइन सुरु गर्यो। मानसिक अस्पताल लगनखेल र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा हेल्पलाइन सुरु। सीमा क्षेत्रको तनाव कम गर्न भारत र चीनबीच 5 बुँदे सहमति। दुई देश छिमेकी भएको नाताले केही मुद्दामा असहमति हुनु स्वाभाविक रहेको, तर त्यसलाई सही ढङ्गले समाधान गरिनुपर्ने पक्षमा चीन रहेको उल्लेख। काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही खुकुलो बनाएसँगै मापदण्ड उल्लङ्घन गर्ने बढेको भन्दै प्रशासनले कारबाहीको प्रक्रियालाई तीव्र बनाउने। प्रशासनले जारी गरेका 19 बुँदे मापदण्ड पालना भए नभएको बारे अनुगमन भइरहेकाले मापदण्ड उल्लङ्घन नगर्न आग्रह। रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको बनाउने काम 9 वर्षमा पनि पूरा भएन। किस्तामा बजेट र वर्षेनी ठेकेदार परिवर्तन मुख्य कारण। साउदीको समाजको कम्पनीमा करिब 1200 नेपाली कामदार महिनौदेखि स्वदेश फिर्तीको पर्खाइमा। स्वदेश फर्काउन नसकेको भन्दै नेपाल सरकार विरुद्ध चर्को नाराबाजी। मुलुकमा आत्महत्या र एसिड प्रहारका घटनामा वृद्धि। कडा कानुन नहुँदा घटना दोहोरिँदै। केही दिनभित्रै कडा कानुन ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। नेपालीहरूको रोजगारीका लागि आकर्षक श्रम गन्तव्य देश दक्षिण कोरियाको श्रम बजार कोरोना महामारीका कारण नराम्रोसँग प्रभावित। महामारी पश्चात झण्डै 25 लाखको रोजगारी गुमेको तथ्याङ्क। श्रमिकको तलबका लागि 5% ब्याज दरमा ऋण दिने सरकारको तयारी। 50 अर्ब रुपैयाँको कोष स्थापना गर्ने, कोष सञ्चालन भने राष्ट्र बैंक मार्फत हुने। सिन्धुपाल्चोकको लिदीको पहिरोमा अभिभावक गुमाएका बालबालिकाको संरक्षणको व्यवस्था मिलाइयो। उनीहरूको पालन पोषण, संरक्षण र शिक्षाको जिम्मा एसओएस बालग्राम काभ्रेले लियो। नेपालमा फुटबल गतिविधि सुचारू गर्न अझै अन्यौलता। सरकारको अनिश्चितताले फुटबल भर्चुअलमा खुम्चिँदै, खेलाडीमा भने फिटनेसको चिन्ता। विदेशबाट आउने वा एक जिल्लाबाट अर्को जिल्लामा जाने व्यक्ति अनिवार्य 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने। 14 दिन क्वारेन्टिनमा बस्दा लाग्ने सम्पूर्ण खर्च सोही व्यक्तिले बेहोर्नुपर्ने सरकारको भनाई। कोरोना भाइरसका कारण काङ्ग्रेसको 14औं महाधिवेशन तोकिएको समयमा अनिश्चित। 11 जिल्लामा अन्तरिम संरचना समायोजन हुन बाँकी। सुदूरपश्चिमका पहाडी ग्रामीण बस्तीहरू पातलिँदै, सेवा सुविधाको अभावमा गाउँ छोड्नेको संख्या बढ्दो, आधारभूत आवश्यकता समेत नपाएको गुनासो। सुदूरपश्चिममा मलको चरम अभाव। धानमा बाला लाग्ने समयमा पनि किसानले मल पाउन सकेनन्। सहजै मल उपलब्ध गराउने प्रदेश सरकारको भनाई। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निर्माण हुने औद्योगिक ग्राममा 53 साना तथा घरेलु उद्योग स्थापना हुने। औद्योगिक ग्रामको डीपीआर तयार। चालु आर्थिक वर्षमा पहिलो चरणको निर्माण कार्य हुने नगर प्रमुख वासुदेव घिमिरेको भनाई। धनगढी उपमहानगरपालिका 4 मा रहेको शिवपुरी सामुदायिक वनमा घाइते तथा टुहुरा वन्यजन्तु आरक्षण केन्द्रको स्थापना। नगरमा पर्यटन प्रवर्धन गर्ने उद्देश्य। क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरद्वारा कोरोना संक्रमितहरूका लागि प्लाज्मा बैंक बनाउन सुरु। हालसम्म केन्द्रले 4 जना निको भएका संक्रमितले रगत सङ्कलन गरी प्लाज्मा बनाएको उल्लेख। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हालसम्म 92% भौतिक प्रगति र 63% वित्तीय प्रगति सम्पन्न। अब विमानस्थलमा बत्ती, उपकरण जडान लगायतका केही प्राविधिक काम मात्रै बाँकी। लामो समयको लकडाउन र निषेधाज्ञाले होटल व्यवसायी मर्कामा। बन्दाबन्दीका कारण कारोबार ठप्प। होटल व्यवसायीहरूलाई लगानी डुब्ने चिन्ता। कोरोना भाइरसको संक्रमण समुदायमै फैलिएपछि झापाका स्थानीय तहहरूले धमाधम आइसोलेसन निर्माण गरी सञ्चालन गर्दै। अस्पतालमा संक्रमित भरिएपछि स्थानीय सरकार आफै आइसोलेसन निर्माणमा जुटेको उल्लेख।
बुटौलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले मृगौलाको नियमित डायलासिस गराइरहेका बिरामीको निशुल्क कोरोना बीमा गरिदिने। कोरोना संक्रमण दैनिक बढिरहेको र मृगौलाका बिरामी संक्रमणको उच्च जोखिममा रहेकाले निशुल्क बीमा गरिदिने निर्णय गरिएको उल्लेख। अफगान सरकार र विद्रोही तालिबानी लडाकु समूहबीच शनिबार कतारको दोहामा वार्ता हुने। इस्लामिक मूल्य र राष्ट्रिय हितका विभिन्न पक्षमा समान रूपमा छलफल हुने तालिबानी समूहको विश्वास। अमेरिकाद्वारा 1000 भन्दा धेरै चिनिया विद्यार्थी र अनुसन्धानकर्ताको भिसा रद्द। बौद्धिक सम्पत्ति, प्रविधि र अरू संवेदनशील सूचनामा शङ्का देखिएको भन्दै उनीहरूको भिसा रद्द गरेको भनाई। नेपालमा क्षति पुर्याउन सक्ने खालका 47वटा हिमतालहरू फुट्न सक्ने खतरामा। नेपालमा 31वटा, तिब्बतमा 25वटा र भारतमा एउटा ताल फुट्न सक्ने जोखिममा देखिएको इसी मोडद्वारा ट्विट मार्फत जानकारी। सामाजिक क्षेत्रको कामलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने गरी काम गर्न महिला तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको कल्याण परिषदका कर्मचारीहरूलाई निर्देशन। योग्यता र क्षमताको आधारमा कर्मचारीहरूलाई जिम्मेवारी दिने उल्लेख। आन्तरिक उडान असोज 15 गतेबाट सञ्चालनमा ल्याउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तयारी। विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउन उडान थपिँदै। काठमाडौँ उपत्यकाभित्र बार अनुसार व्यापार व्यवसाय सञ्चालन गर्न पाइने भए पनि व्यापारीहरू असन्तुष्ट। बार अनुसारको मापदण्डले व्यवसाय फस्टाउन नसक्ने तर्क। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिद्वारा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको अनुगमन। कोरोना महामारीका बेला कोरोना परीक्षणको अवस्था र देखिएका समस्याका बारेमा छलफल। विभिन्न 7वटा ट्रेड युनियन महासंघहरूद्वारा मजदुरलाई समस्या परेको भन्दै काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन। लकडाउन र निषेधाज्ञाको क्रममा मजदुरलाई खाने बस्ने व्यवस्था नभएको र कामको ग्यारेन्टी नभएको भनाई। कारागारमा जोखिमपूर्ण अवस्थामा रहेका कैदी बन्दीलाई रिहा गर्न वा सजाय कम गर्न सरकारलाई सर्वोच्चको आदेश। सतर्कतापूर्वक पहिचान गरी स्वास्थ्यमा हुने जोखिममा कसुरको प्रकृति र सार्वजनिक सुरक्षालाई ध्यानमा राखी निर्णय लिन आग्रह। आइतबारदेखि यातायात कार्यालय ललितपुरले सवारी चालक अनुमति पत्र नवीकरण कार्य सुचारू गर्ने। निषेधाज्ञाका कारण 3 सातादेखि स्थगित सवारी चालक अनुमति पत्र नवीकरण कार्य अब नियमित गर्ने तयारी। मेक्सिकोले रुससँग कोरोना भाइरस विरुद्धको 3 करोड 20 लाख डोज खोप किन्ने। रुसको सार्वभौम सम्पत्ति कोषले उक्त परिणामको खोप रुसले बिक्री गर्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा सिकाइ सहजीकरणका लागि विद्यार्थी र विद्यालयलाई आगामी असोजबाट निशुल्क इन्टरनेट उपलब्ध गराउनु पर्ने व्यवस्था। उक्त निर्देशिका असोज 1 गतेबाट अनिवार्य कार्यान्वयन गर्न संघ, प्रदेश र स्थानीय तहलाई निर्देशन। पछिल्लो समय डोटीमा सुरक्षित गर्भपतन सेवा लिनेको संख्या बढ्दै। आर्थिक वर्ष 2076-77मा निशुल्क सुरक्षित गर्भपतन सेवा लिने महिलाको संख्या 1127 जना रहेको तथ्याङ्क। युरोपमा फुटबल पुरानै लयमा फर्किँदै गर्दा नेपालमा भने खेलाडीहरू घरमै। सरकारको निर्देशनका कारण एन्फा भर्चुअल तयारीमै सीमित। काठमाडौँ रक्सौल रेल मार्ग निर्माणको भारतद्वारा डिपिआरको प्रस्ताव। डिपिआरका लागि अनुमति दिन रेल विभाग तयार। डिपिआर तयार गर्न भारतबाट आउने जनशक्तिको संख्या र उपकरण बारेको सूची तयार गरेर पठाइने। उपत्यकामा निषेधाज्ञा खुकुलो हुने बित्तिकै वैदेशिक रोजगार विभाग अन्तर्गतको तहाचल स्थित श्रम कार्यालयमा नयाँ श्रम स्वीकृति लिनेको भिड। भिड बढे पनि श्रम कार्यालयले सरकारले तोकेको मापदण्ड अनुसार सेवा दिइरहेको उल्लेख। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काममा तीव्रता। विमानस्थल निर्माण स्थलमा पर्ने रुख कटानका लागि हालसम्म 57,350 रुख गणना कार्य सकियो। उक्त क्षेत्रमा नदी नियन्त्रणका काम पनि धमाधम हुँदै। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको सङ्गालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।